दार्चुलामा गएर हर्क साम्पाङ्ग धुरु-धुरु रुनुभएको छ। यो देशको जनताको चाहिँ सोझा साझा दुखी गरिबको चाहिँ नेता अनि माया गर्ने, देशको लागि चाहिँ हितको लागि चाहिँ काम गर्छु भनेर आएको नेता भनेको हर्क साम्पाङ्गमा बाहेक अरू कोही पनि होइन के। मैले भनेको होइन, सारा नेपालीहरूले जो बुझेको छ नि उहाँहरूले सबैले भनिराख्नु भएको छ के। साँच्चीकै पनि हो, देखेको पनि हो। दार्चुलामा गएर जुन चाहिँ पीडितहरूको चाहिँ जुन गुनासोहरू सुन्नुभयो नि, पीडाहरू सुन्नुभयो नि, धुरु-धुरु रुनुभएको छ के। कोही रुन सक्छ, कोही मुला नेताहरू रुन सकेको छ अहिलेसम्म दुखी गरिबको पीडितहरूको चाहिँ जुन भोगाइहरू नि सुनेर हेरेर? हर्क साम्पाङ्ग मात्र हो कि हामी जस्तो गरिबको दुखीको अनि दुःख देखेर पीडालाई सम्झेर बुझेर रुने, माया गर्नु छुन्छ नि त यार उहाँलाई यार। किनभने देशप्रति अनि नेपाली जनताप्रति दुखी गरिबप्रति उहाँको चाहिँ एकदमै ऊ छ नि त, चिन्ता छ नि त यार। अरू त बाँकी त सबै मोज गर्न आएका हो कि। चुनावभन्दा अगाडि चाहिँ यो गर्छु त्यो गर्छु, हाम्रो चाहिँ पाला आओस्, हाम्रो चाहिँ बहुमत पुगोस्, यो गर्छु त्यो गर्छु भन्ने, चुनाव पछाडि चाहिँ मैले भनेकै छैन, गाला साला फुट्ने गरी हान्नुपर्ने के, भेटेपछि कपालमा समातेर रुई रुई घुमाउनु पर्ने के यो चोरहरूलाई त। चुनावभन्दा अगाडि चाहिँ पुरा मान्छेलाई चाहिँ भरम फैलाउने, झुकाउने, अनि भोट पाएर अनि उहाँ ठाउँमा पुगेपछि चाहिँ मैले त्यस्तो भनेकै छैन भन्छ। लाज शरम नभएकाहरू मासले भनेर कति गाली गर्नु। अब त्यही भएर अर्को चाहिँ स्थानीय चुनाव हुँदैछ, अब आउने चाहिँ 84मा स्थानीय चुनावमा चाहिँ प्रत्येक व्यक्तिले जनताले बुझ्नुपर्छ, मातोलाई बाहेक अरूलाई भोटै दिनु हुँदैन के। त्यस पछाडि फेरि 5 वर्ष पछाडि भोट चुनाव हुन्छ, त्यसपछि पनि मातोलाई बाहेक अरूलाई दिनु हुँदैन के। यो अरू सबै त ठग हो, चोरहरू, ठग फटाहरू। 5 वर्ष त के अब हेर्दै जाउँ न, अब 5 वर्ष नटिक्न पनि सक्छ, नरहन पनि सक्छ। अब राजनीतिक हो, खेल हो होइन, कसले देखाएको छ र। ओलीको पनि त सरकार छ, अनि 2 दिनमै प्लेट पार्दै होइन त नेपाली जनताले, चाह्यो भने जे पनि गर्न सक्छ। त्यही भएर ठिकसँग काम गर्नु है जनता नेताहरू, नभए जनताले फेरि जे पनि गर्न सक्छ, अति नगर्नु फेरि।